यो वर्षकै सबभन्दा बिग ओपनर।
यो वर्ष भन्दा पनि मलाई लाग्छ अहिलेसम्मकै होला सायद।
रातो टिका निधारमा टलक्कै टल्कियो।
काजीको बिहे भएको तल आउँथ्यो, अब बिहे भएन।
छोरा दाइ।
रमाइलो छ, हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। यति बेला रमाइलो छ परिवार चाबहिलको गोपी कृष्ण हलमा छ र यहाँ एकदमै तपाईँहरूले दर्शकहरूको मोटरसाइकलको भिडभाड देख्न सक्नुहुन्छ। दर्शकहरू चाहिँ हलभित्र हुनुहुन्छ। यति बेला फिल्म कबड्डी कबड्डी पहिलो सोमा हाउसफुलका साथ चलिरहेको छ र मसँग हुनुहुन्छ कबड्डी कबड्डी कबड्डीका मणि राम पोखरेल जो निर्माता हुनुहुन्छ। तपाईँलाई स्वागत छ रमाइलो छ।
Thank you sir.
र तपाईँहरू सम्पूर्ण टिमलाई बधाई पनि छ। हिजो शुक्रबार सोचेभन्दा निकै आक्रामक फिल्मले व्यापार गरेको छ।
सोचेभन्दा कम गरेको हो नि।
कम गरेको कति सोच्नु भएको थियो तपाईँले?
हो नि। भनेको मतलब रमाइलो गरेको,
तर एकदमै आक्रामक व्यापार गर्न सफल भएको छ। यो खुसियाली कसरी साट्नुहुन्छ दर्शक तथा फिल्मकर्मीहरूमा?
यो सबै हामी सबैको मेहनत हो। यो हामीप्रति माया सद्भाव देखाउनु भएको दर्शकहरू र हामीलाई माया गरेर हामीलाई सपोर्ट गरेर लेखिदिनु भएको, हाम्रा कुराहरू दर्शकसम्म पुर्याइदिनु भएको मिडियाकर्मी साथीहरूलाई पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि कबड्डीको टिम आफै पनि लागिरहेकै छ होइन। यो सबै एउटाको मात्रै किन मेहनत हुँदैन, यसमा साराको मेहनत लाग्छ। यो सबै भनौँ न अब मिडियाकर्मी साथीहरू, हाम्रो युनिट, कलाकार साथीहरू, दर्शकहरू सबैको मेहनतको फल हो नि त यो होइन।
भनेपछि हिजो शुक्रबार प्रदर्शनको पहिलो दिन जो चाहिँ संविधान दिवसको अवसर पनि परेको थियो, सार्वजनिक बिदा पनि तपाईँहरूले पाउनुभयो। देशभर कबड्डी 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 कतिवटा हलमा लागेको थियो र पहिलो कति कमाइ गर्यो?
देशभर चाहिँ तपाईँलाई ठ्याक्कै स्क्रिन चाहिँ अब मलाई यति हल भन्दा पनि अब एउटै हलमा दुईवटा तिनवटा चारवटा स्क्रिन हुन्छ होइन, मलाई ट्याक्कै थाहा छैन होइन, पर्दा होइन, ट्याक्कै थाहा छैन।
पर्दा
तर हिजो ग्रस चाहिँ तपाईँलाई भ्याली बाहिरबाट भनेको काठमाडौँ बाहिरबाट 67 लाख होइन, अनि भ्यालीभित्रबाट 80 थियो भनेको चाहिँ 1.47 करोड 47 लाख ग्रस गरेको।
यो त सम्भवतः यो वर्षकै सबभन्दा बिग ओपनर।
यो यो वर्षभन्दा पनि मलाई लाग्छ अहिलेसम्मकै होला सायद।
अहिलेसम्मकै जति पनि फिल्महरू रिलिज भएको छन् पहिलो दिन कमाइ गरेको पहिलो फिल्म बन्न सफल भएको छ कबड्डी कबड्डी कबड्डी, यसरी बुझौँ।
हो, एकदमै हो। मलाई जहाँसम्म लाग्छ मेरो ब्रह्मले मेरो ज्ञानले भ्याएसम्म चाहिँ मलाई लागेको सायदै एक दिन भनेको ओपनिङ डेको दिन 1 करोड 47 लाख क्रस गरेको पहिल्यै होला।
ओके, भनेपछि नेपाली फिल्म क्षेत्रमा कबड्डी कबड्डी कबड्डीले एउटा नयाँ इतिहास व्यापारिक रिपोर्ट कायम गरेको छ र आज दोस्रो दिन हामी बिहानी सोमा छौँ। कतिको उत्साहप्रद छ दर्शकहरूको सहभागिता?
मलाई धेरै धेरैवटा म्यासेजहरू आइरहेको छन्, धेरै धेरैवटा खबर आइरहेछ। अब भनौँ न अहिले पनि गोपीकृष्णमै पनि यहाँ तिनवटा हलमा लागिरहेछ, हाउसफुल भइरहेछ। अहिले पनि देखिरहनु भएको छ। अब 11 बजेको लागि अहिले सबैको 10 बजे 11 11:30को सोको लागि 10 बजेदेखि लाइन बसिरहनु भएको छ दर्शकहरू होइन। एकदम उत्साहित छौँ। अनि नेपालभरि जस्तो धरानमा 3 दिनको लागि टिकटै छैन भनिरहनु भएको थियो, चितवनमा पनि तपाईँको 3 दिनको लागि टिकट छैन भनिरहनु भएको थियो, पोखरा पनि एकदमै उत्साहप्रद गइरहेछ। भनेको आजै गएर आजै फिल्महरू चाहिँ गाह्रो भइरहेछ अहिले
है, त्यसभन्दा आजको लगभग सबै सोहरू हाउसफुल भइसकेको छ मल्टिप्लेक्समा, त्यो हामीले अनलाइनमा पनि हेर्न सक्छौँ।
लगभग।
आज चाहिँ कति अनुमान गर्नुभएको छ, 2 छुन्छ होला के भन्नुहुन्छ तपाईँ? किनभने मल्टिप्लेक्स सोच पनि बढाइरहेछ।
हो, भनेको हिजोभन्दा आज सो बढेको छ, किनभने 64बाट आज सायद 73 या 75 पुगेको छ मल्टिप्लेक्समा सो पनि होइन। सबैले मल्टिप्लेक्स हलहरूले चाहिँ सो बढाइरहेको छन्। त्योभन्दा अब अहिले भर्खर पनि हाम्रो कुरा भएको थियो, हाम्रो पत्रकार साथीसँग पनि भएको थियो, विजयजीसँग पनि कुरा भएको थियो, दाइ हान्ने भयो यसले कति 3.20 जस्तो, 2 दिनको कलेक्सन चाहिँ 3.20 3.30 हान्छ कि भन्ने थियो। त्यो भन्दाखेरि घटाउँदा 1.47मा होइन, 3.20मा 47 गर्दा हुन्छ होला। आज पनि लगभग 2 छुन्छ कि।
2 छुन्छ भनेपछि यो त अब झन् दोस्रो दिन उत्साहप्रद छ। यति धेरै इनिसियल हान्छ भनेर तपाईँहरूले अघि नै त भन्नुभयो अलिकति ख्यालठट्टाम भयो, सोचेभन्दा कम भनेर, तर एउटा इतिहास कायम गरिसकेको छ कबड्डी 3ले चाहिँ एकदमै वर्षको सबभन्दा धेरै ओपनिङ अहिलेसम्मकै भनौँ ओपनिङ गरिसकेको छ। यो खालको एक्सपेक्टेसन राख्नु भएको थियो तपाईँहरूले?
हामीले कुनै रेकर्ड बनाउनका लागि अथवा यो हामी फलानालाई जित्छौँ भन्नका लागि भन्दा पनि एउटा राम्रो फिल्म बनाउने अनि चलाउने भन्ने उद्देश्य हो होइन। किनभने यो एउटा सुइटेबल टाइम पनि थियो र हामीलाई जुन जुन किसिमको सपोर्ट सबैतिरबाट भयो त्यो हेर्दाखेरि चाहिँ हामीलाई आशा थियो जे होस् राम्रो गर्छ भन्ने, किनभने फिल्म कर्मीमाझ पनि राम्रै चर्चा भएको, अडियन्सहरू पनि राम्रै चर्चा भएको। सुरु सुरुमा चाहिँ डर लागिरहेको थियो, हाम्रो पब्लिसिटी पुगिरहेको छैन कि हामी पब्लिसिटीमा पो कम भइरहेको छौँ भन्ने डर लागेको थियो। हिजोको अवस्था हेर्दा चाहिँ हामीले पब्लिसिटी राम्रै गरेछौँ जस्तो लाग्यो क्या हामी।
दर्शकको रेस्पोन्स चाहिँ के कस्तो पाइरहनु भएको छ? अब लामो रेसको घोडा हुने सम्भावना कति देख्नु भएको छ?
त्यो त उहाँहरूमै भर पर्छ होइन। आज र हिजोको अवस्था हेर्दाखेरि चाहिँ यो जान्छ जस्तो लाग्छ मलाई, अझै राम्रै जान्छ जस्तो लाग्छ। त्यो चाहिँ उहाँहरूमा अब किनभने अब जाने भनेको तपाईँलाई व्यक्तिले व्यक्तिलाई भन्ने हो होइन। अब आज हेरेर गएपछि मैले कबड्डी हेरेर आएँ, बडा इन्जोय भयो यार, बडा रमाइलो छ, हेर्नुपर्छ भन्ने खालको भयो भने, किनभने फेसबुक स्ट्याटसहरू पनि हेरिन्छ होइन, ट्विटरहरू पनि हेरिन्छ र मिडियाकर्मी साथीहरूको रेस्पोन्स पनि राम्रो रेस्पोन्स आएको छ, उहाँहरूले पनि राम्रो फिल्म छ भनेर लेखिरहनु भएको छ, देखाइरहनु भएको छ होइन। त्यो हिसाबले जान्छ जस्तो लागिरहेको छ मलाई पनि।
भनेपछि अहिलेसम्म चाहिँ नेपालमा सर्वाधिक कमाउने फिल्मभन्दा छक्का पन्जा 3 र विशेष गरी छक्का पन्जा सिरिज सर्वाधिक कमाउने फिल्महरू भनेको छ। यो नयाँ रेकर्ड कायम गर्न सक्ने सम्भावना के कति देख्नुहुन्छ? किनभने 18-20 करोडको ग्रस कलेक्सन गर्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो म अहिले भन्न सक्दिनँ यार, साँच्चै भन्दाखेरि म ट्याक्कै यो भनेर त भन्न सक्दिनँ, तर यही रेसीमा गयो भने त भन्न पनि सकेला हो होइन। हिजो आजको अवस्था हेर्दाखेरि त जस्तो 2 दिनमा 3 जस्तो भयो भने, 3 3.5 जस्तो भयो भनेदेखि त अभियसली जाला।
है, भनेपछि तपाईँले त धेरै फिल्म मेकरहरूलाई अलिकति दुःखमा पार्ने सम्भावना पनि देखियो यो रेसोमा गयो भने, किनभने ब्याक टु ब्याक हप्तापछि फिल्महरू छन् होइन त्यस्तो।
होइन, त्यसरी मैले अब धेरै फिल्म गरेर दुःखमा पार्ने कुरा होइन नि त। यो त एउटा फिल्म इन्डस्ट्रीको लागि खुसीको खबर हो नि होइन। जस्तो यसरी फिल्म चल्नु, फेरि अब छमाया छपकै आउँदैछ, छमाया छपकले फेरि यसको रेकर्ड तोड्ला होइन। त्यो भनेको त रेकर्ड बन्नको लागि, रेकर्ड बन्ने भनेको त तोड्नको लागि हो नि त होइन। तोडिन्छ नि त, कसैले कसैले तोड्छ तोड्छ होइन। भनेको हामीले बनायौँ भने उहाँहरूले फेरि तोड्नुहुन्छ। त्यो भनेको नेपाली सिनेमा इन्डस्ट्रीको लागि राम्रो हो, किनभने उत्साहप्रद छ होइन। यसरी नै फिल्म चलिरहेको भनेदेखि त तपाईँ हामी सबै नेपाली सिनेमा इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू त बाँच्छौँ नि त होइन। कति छ, कति मान्छेहरू हामी चाहिँ यसैमा काम गरिरहेका छौँ होइन। त्यो चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, एकदमै अझै थप सफलताको शुभकामना। आशा छ कबड्डी कबड्डी कबड्डीले सम्पूर्ण दर्शकहरूको मन जितेर नेपाली फिल्म क्षेत्रमा एउटा व्यापारिक सँगसँगै एउटा उत्साहप्रद रेकर्ड चाहिँ कायम गर्छ भन्ने विश्वास छ। अन्त्यमा धेरै दर्शकहरू हेर्न बाँकी हुनुहुन्छ, तपाईँ एउटा निर्माण टिमको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले धेरै ठाउँमा भनेको छु होइन, हामीले फिल्म हेर्नुहोस्, फिल्म मन पऱ्यो भनेदेखि नर नाता छर छिमेकी दाजुभाइ आफन्तलाई भनिदिनुहोस्। मन परेन भने यही च्यानलको युट्युबमा गएर तल हामीलाई कमेन्ट गर्नुहोस्, हामीले के सुधार्नुपर्छ हामी त्यो अर्कोचोटि सुधार्छौँ। मैले अस्ति पनि मैले धेरैचोटि गरिसकेँ, छातीमा हात राखेर भन्छु होइन। हाम्रो वेबसाइटमा गएर अथवा हामीलाई फोन गरेर हामीलाई इमेल गरेर पठाइदिनुहोस्, हामी के अरे तपाईँहरूको सुझावलाई स्वीकार्छौँ।
Thank you so much, धन्यवाद।
हस् हस् हस्।